कालिम्पोङका सम्पूर्ण फुटबल प्रेमी जनतालाई हामी कालेबुङ स्पोर्ट एसोसिएसनको तत्त्वावधानमा जुन चाहिँ यो इन्डिपेन्डेन्ट फुटबल भइरहेको छ अनि जुन चाहिँ इन्टर स्कुलको जुन चाहिँ म्याच भइरहेको थियो, त्यो म्याचमा हिजोको दिन एउटा कालिम्पोङमा जुन चाहिँ एउटा स्मुथली एकदमै राम्रो किसिमले कालिम्पोङ स्पोर्ट्सको तत्त्वावधानमा हामीले सबै मिलेर कालिम्पोङको सम्पूर्ण जनता, सम्पूर्ण कालिम्पोङको फुटबल प्रेमी जनता सबैजना मिलेर हामीले एउटा एकदमै हाम्रो वातावरण चाहिँ कालिम्पोङको एउटा वातावरण चाहिँ एकदमै राम्रो वातावरणमा हामीले फुटबल म्याच एउटा अर्गनाइज गरिरहेका थियौँ। अभाग्यवश त्यस किसिमको दुर्घटना भयो जसमा कि तपाईँको अहिलेको मिडियाको जमाना छ, सबैले त्यो कुमुदिनी होम्स अनि सेन्ट जोसेफ पेदोङ स्कुलमा आज जुन चाहिँ म्याच भएको थियो त्यो म्याचमा तपाईँको अन्तिम अन्तिम चरणमा दुवै दल माझमा एक एक गोल भइरहेको थियो। त्यो हुँदै हुँदै गर्दाखेरि राम्रो किसिमको ढङ्गमा एकदमै राम्रो वातावरण थियो। सम्पूर्ण गुरुबा गुरुआमाहरू पनि यहाँ प्रेजेन्ट थिइन् र हाम्रो कालेबुङ स्पोर्ट एसोसिएसनले कुनै पनि पक्षमा, कुनै स्कुलको पक्षमा, एसयुएमआईको पक्षमा, कुमुदिनीको पक्षमा, सेन्ट जोसको पक्षमा, सम्पूर्ण कालिम्पोङको स्कुलको पक्षमा लागेर हामीले यहाँ फुटबल खेलाउनु हामी कालेबुङ स्पोर्ट एसोसिएसन कसको पक्ष यसको पक्ष भनेर हामी कालेबुङ स्पोर्ट एसोसिएसनले कहिले पनि एक पाखे हामी नगर्ने एसोसिएसन हाम्रो हो। र हामीलाई अहिलेसम्म पनि कुनै लिग म्याचमा पनि हामीले सम्पूर्ण सबैजना सबै क्लबलाई हामीले चिट्ठा सिस्टम गरेर हामीले त्यो लिग म्याच पनि हामीले आराम गरेको थियौँ। एकदमै राम्रो किसिमले लिग हाम्रो फाइनल राम्रो किसिमले फाइनलसम्म 45 दिनको अवधिमा कुनै एउटा नराम्रो पनि अप्रिय घटनाहरू भएन र त्यसले गर्दाखेरि सम्पूर्ण कालिम्पोङको जनतालाई चाहिँ त्यो लिग म्याचको लागि सम्पूर्ण जनता आएर हाम्रो एसोसिएसनलाई तपाईँहरूले सपोर्ट गरिदिएकोमा कालिम्पोङको जनतालाई सबभन्दा प्रथम कुरो चाहिँ कालेबुङ स्पोर्ट एसोसिएसनको तर्फबाट म मुरी मुरी धन्यवाद, हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हिजो जुन चाहिँ घटना भयो त्यो घटनाप्रति चाहिँ हामी कालेबुङ स्पोर्ट एसोसिएसनको सम्पूर्ण हामी सदस्य, सम्पूर्ण सदस्य लगायत र एउटा निर्णयमा अब हामीलाई निर्णय लिनु कर लाग्यो र निर्णय अनुसार चाहिँ हामी जुन चाहिँ उहाँहरूको फुटेजहरू, जुन चाहिँ हामीले उहाँहरूको उयोहरू हेऱ्यौँ, सम्पूर्ण खेलाको विवरणहरू सबै बुझ्दाखेरि, सबै निगालेर हेर्दाखेरि जुन चाहिँ घटना भयो त्यो चाहिँ अप्रिय नराम्रो किसिमको एउटा दृश्य देखियो। कालिम्पोङको एउटा इतिहासमा पनि अलिकति कलङ्कित जस्तो भएर गयो र त्यसले गर्दाखेरि चाहिँ हाम्रो तर्फबाट चाहिँ कालेबुङ स्पोर्ट एसोसिएसनको तर्फबाट चाहिँ हामीले एउटा निर्णायक एउटा निर्णय लिनु बाध्यता भयो र सम्पूर्ण हाम्रो एसोसिएसनको कालेबुङ खेलकुद संस्थाद्वारा हामीले जुन चाहिँ यो म्याच गरिरहेको थियौँ, जुन चाहिँ इन्टर स्कुल म्याच, त्यसमा चाहिँ हिजो दुई दल माझमा भएको जुन चाहिँ गेम थियो त्यसको लागि चाहिँ हामीले कुमुदिनी वृद्धाश्रमलाई चाहिँ हामीले 2 वर्षको लागि चाहिँ सस्पेन्ड गर्ने हाम्रो सम्पूर्ण कालेबुङ स्पोर्ट एसोसिएसनको सदस्य सम्पूर्ण वर्गले चाहिँ निर्णय लियो र त्यसले गर्दाखेरि चाहिँ आउँदो दिन चाहिँ सम्पूर्ण अरू स्कुललाई पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको आफ्नो विद्यार्थीहरूलाई राम्रो डिसिप्लिन अनुसार तपाईँहरूले राखिदिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।